त्यो हात खुट्टा अथवा कुनै त्यो रिमोट सिस्टम कन्ट्रोलमा हुन्छ कि आफै उहाँले स्वचालित चलाउन सक्नुहुन्छ कि कस्तो खालको? बर्दियामा पनि तपाईँको सेम केस संयोग भन्नुपर्छ है, दुवै हात रहेनछ उहाँको पनि, करेन्टकै कारण त्यो भएको रहेछ।
एकदम।
हजुर, बर्दिया बाँके भन्ने ठाउँ नि।
उहाँको भिडियो हेर्न पाउनु भएको थियो? बाँके बर्दिया। हजुर
हामीले उहाँको भिडियो पनि हेऱ्यौँ होइन, कुरा
उहाँको।
हजुर
पनि गऱ्यौँ उहाँसित। अब उहाँको पनि एकदम अवस्था अप्ठ्यारो छ, नाजुक छ होइन।
हजुर।
केही हिसाबले मेरोभन्दा सजिलो छ, तर एकदमै नाजुक छ अवस्था होइन। आज प्र्याक्टिसको लागि हो, मेरो खुट्टा हालेर प्र्याक्टिस कस्तो हुन्छ भनेर चेक गर्न मात्रै।
ए भनेपछि खुट्टा हाल्ने अब त्यो तयारीमा हुनुहुन्छ तपाईँ? उहाँ सहजै हिँड्न सक्नुहुन्छ अब खुट्टा राखेर। नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, blue sky Nepal र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। र आज हामी फेरि यो तेस्रो पटक कृष्ण ओली रहनु भएको निवासमा आएका छौँ। यहाँ आउनुको उद्देश्य विशेष गरी आज हामी यहाँ आउनुको कारण चाहिँ चेतनशील महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका महिला दिदीबहिनीहरूले केही सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यही अवसरमा हामी यहाँ तपाईँसँग उपस्थित भएका छौँ र अहिले कृष्णजीको अवस्था के छ, कसो छ भन्ने विषयमा पनि हामी छोटो कुराकानी गर्दैछौँ। आउनुहोस्, कृष्णजीलाई पहिला स्वागत गरौँ। कृष्णजी, स्वागत छ तपाईँ।
नमस्ते, धन्यवाद।
रूपाजी, तपाईँलाई पनि।
नमस्ते, thank you.
कस्तो छ अहिलेको अवस्था बताइदिनुहोस्।
अहिले अब आरामै छ होइन, पछिल्लो समयभन्दा जे होस् हुँदैछ।
हजुर
अब आज हस्पिटल जाँदैछु होइन, पहिलाभन्दा जे होस् राम्रै छ।
हजुर। नियमित चेकअप अन्तर्गत हो या अथवा डाक्टरको सुझाव अनुसार अहिले एक्कासी जाँदै हुनुहुन्छ?
होइन, यो चाहिँ के हो भने आज प्र्याक्टिसको लागि हो, मेरो खुट्टा हालेर प्र्याक्टिस कस्तो हुन्छ भनेर चेक गर्न मात्रै।
ए भनेपछि खुट्टा हाल्ने अब त्यो तयारीमा हुनुहुन्छ तपाईँ?
तयारीमा लगभग।
सहयोग आइराखेको छ, कति जति आयो अथवा खुट्टा हातको लागि पर्याप्त छ त्यो अथवा अझै आउन पर्छ, के छ त्यो विषयमा पनि क्लियर पारिदिनुहोस्।
अब हामी लगभग अब उपचारको एकदम नजिक नजिक छौँ होइन। अब जे होस् रकम पनि अब केही बाँकी छ होइन, जे होस् पुरै पुरै पुगेको छैन होइन, केही बाँकी छ।
हजुर हजुर।
अनि उपचार पनि अब कुरा गर्दैछौँ, बुझ्दैछौँ। अब समय लाग्छ होला 2 महिना जति अझै।
रूपाजीले केही भनिदिनुहोस् न, सहयोग रकम आइराखेको छ,
हजुर।
अब के के गर्नु पर्ला? उहाँ सहजै हिँड्न सक्नुहुन्छ अब खुट्टा राखेर, के हुन्छ हो?
गाह्रो छ। हामीले पहिला पनि भनिसक्यौँ उहाँलाई, खुट्टा राखेर मजाले हिँड्न सकिँदैन, किनभने उहाँको हिप जोइन्ट छैन होइन, अनि त्यही भएर टाइम लाग्छ हिँड्नको लागि।
हजुर। यो त कतिपय मिडियाहरूमा टाइटल हेऱ्यो भने अब हात खुट्टा जोडिने, सहजैसँग हिँड्न सक्ने, नाच्न सक्ने, उहाँको सपना पुरा हुँदै भन्ने खालको पनि आयो। मान्छेहरूलाई जिज्ञासा हुनसक्छ, आखिर त्यो होला कि नहोला होइन, त्यो सम्भव छ कि छैन भन्ने हिसाबले मैले यो प्रश्न गरेको।
हजुर, हुन त हुन्छ, तर त्यसको लागि अलिक टाइम लाग्छ होइन।
हजुर
खुट्टामा त्यो जोइन्ट राखेपछि अनि खुट्टा राखेर पछि हिँड्न सक्ने हो, अनि हात त राख्न सकिन्छ होइन। जुन हातको लागि हामीले यति धेरै सहयोगको अपिलहरू गरिरहेको थियौँ, हामीले एकदमै धेरै साथ सपोर्ट पाइरहेका छौँ र हातको लागि हुन्छ, तर खुट्टा हातको लागि हात राखेर ट्रेनिङहरू लिएपछि उहाँले मजाले चलाउन सक्नुहुन्छ हात होइन, तर खुट्टा चाहिँ राख्ने बित्तिकै चाहिँ उहाँ हिँड्न सक्नुहुन्न, टाइम लाग्छ उहाँलाई हिँड्नलाई।
हजुर। त्यो हात खुट्टा अथवा कुनै त्यो रिमोट सिस्टम कन्ट्रोलमा हुन्छ कि आफै उहाँले स्वचालित चलाउन सक्नुहुन्छ कि कस्तो खालको हुन्छ, केही जानकारी?
आफ्नो यो सोल्जरको फङ्सनले चलाउने हात हो, अनि उहाँको हात राख्ने बेलामा
हजुर
त्यो हात चाहिँ ब्याट्रीबाट चल्छ होइन, चार्ज गर्नुपर्छ होला होइन।
हजुर। तपाईँले चाहँदा चलाउन सकियो, अरू कुनै माध्यम प्रयोग गर्नु परेन।
परेन होइन। आफ्नो यो हातहरू यो सोल्जर अनि यो हातको मोसनले चल्छ कि, आफू जता हिँडायो त्यतै हिँड्ने होइन। अनि हात टाइट पऱ्यो भने समाउनु मिल्ने, हात खोल्यो भने औँलाहरू खोल्न मिल्ने, त्यस्तो खालको हुन्छ अहिलेसम्म।
हजुर। यति बेला मलाई झट्ट अर्को कुराको पनि याद आयो, बर्दियामा पनि तपाईँको सेम केस संयोग भन्नुपर्छ है, दुवै हात रहेनछ उहाँको पनि, करेन्टकै कारण त्यो भएको रहेछ।
एकदम।
हजुर, बर्दिया बाँके भन्ने ठाउँ नि।
उहाँको भिडियो हेर्न पाउनु भएको थियो? बाँके बर्दिया। हजुर
हामीले उहाँको भिडियो पनि हेऱ्यौँ होइन, कुरा
उहाँको
हजुर
पनि गऱ्यौँ उहाँसित। अब उहाँको पनि एकदम अवस्था अप्ठ्यारो छ, नाजुक छ होइन।
हजुर
केही हिसाबले मेरोभन्दा सजिलो छ, तर एकदमै नाजुक छ अवस्था होइन। उहाँलाई पनि सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म, त्यही नै अपिल गर्न चाहन्छु।
यस्तो फ्यामिली सपोर्ट छैन।
मैले पनि कुरा गरेको छु होइन, अब मेरो ट्रिटमेन्ट भइसकेपछि के हुन्छ होइन हेरौँ, म पनि उहाँलाई सक्दो मेरो तर्फबाट सहयोग गर्छु भन्ने सोच छ मेरो पनि होइन।
हजुर
मैले कुरा पनि गरिसकेँ होइन। अब अहिले त आफ्नै अवस्था यस्तो छ होइन, आफूले कसरी गर्ने होइन, तर ट्रिटमेन्ट भइसकेपछि केही आफूले सक्यो भने हामी पनि गर्छौँ।
हजुर।
अनि त्यहाँ मात्रै नभएर एकजना खोटाङमा पनि हुनुहुन्छ, के काजी रे, हिराकाजी पनि हुनुहुन्छ,
हिराकाजी, हरिकाजी हो कि हिराकाजी?
हरिकाजी पनि हुनुहुन्छ।
हजुर
उहाँको त लगभग सेम मेरो नै हो हालत होइन।
है,
अनि
उहाँको अझ हाम्रोभन्दा उहाँको भन्दा नि गाह्रो छ, किनकि खुट्टा माथिबाटै छैन।
हजुर।
उहाँलाई पनि एकदम धेरै खर्च लाग्छ। उहाँलाई पनि सक्दो सहयोग गरिदिनु हुन म एकदम अपिल गर्छु। हरिकाजी खोटाङ।
यति बेला भने अहिले तपाईँहरूका लागि सहयोग गर्न जसरी महिला दिदीबहिनीहरू आउनुभएको छ, चेतनशील महिला बचत तथा ऋण सहकारी संस्थाबाट है, उहाँको एकजना अध्यक्ष अथवा कोही एकजना प्रतिनिधि पात्र बोलिदिनु हुन अनुरोध गर्दछु केही कुरा।
जुन आज हामी म यो चेतनशील महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष सुमित्रा ढकाल र हामीले पनि एउटा महिलाहरू मिलेर एउटा संस्था खोल्नुको साथसाथै हामीले यस्तै सामाजिक सेवाका कामहरूमा पनि आफूलाई समर्पित गरिरहेका छौँ। हामीले समय समयमा सानातिना दुःख परेको ठाउँमा हामी आफ्ना हातहरू अगाडि बढाइरहेका छौँ र हामीले यो भाइको, कृष्ण भाइको अवस्थाको बारेमा हामीले फेसबुकमा, युट्युबहरूमा धेरै भिडियोहरू हामीले हेऱ्यौँ, समाचारहरू सुन्यौँ हैन। हामीलाई पनि यो उमेरमा आज यो अवस्था हुँदाखेरि मान्छे कुन पीडामा आफूलाई बाँचिरहेको हुन्छ त्यो हामी नभए पनि हामी महसुस गर्छौँ है, महसुस गरिरहेका छौँ। र त्यही कारणले पनि हामीले हाम्रो तर्फबाट अब सबैले भाइलाई सहयोग गरिरहनु भएको छ। पक्कै पनि एकजना व्यक्तिले यत्रो सहयोग गरेको होइन है, थोपा थोपा मिलेर नदी बन्छ भने जस्तै आज उहाँसँग लाखौँ रकम उठिरहेको छ। सबै हामी जस्तै देश विदेशमा रहनेले होइन एउटा 100 रुपियाँ 200 रुपियाँदेखि लिएर सबै सङ्कलन गरेर एकमुष्ट जम्मा भइरहेको छ। र त्यही क्रममा हामीले पनि भाइको लागि केही भने पनि एउटा थोरै सहयोग गर्न भने पनि सकौँ, थोरै भने पनि एउटा दुःखमा दुःख मिसाउन चाहिँ सिकौँ सकौँ र उहाँको एउटा सफलताको कामनासहित हामीले थोरै रकम हाम्रा साथीहरूबाट सहयोग गरेर उठाएर र हामी संस्थाले केही सहयोग गरेर हामी यहाँ भाइलाई थोरै भन्दा पनि थोरै सहयोग लिएर हामी आइरहेका छौँ। र हाम्रो कामना भनेको यही नै हो कि भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र छिटोभन्दा छिटो भाइ हिँड्न सक्ने, आफ्नो हातले आफ्ना कामहरू गर्न सक्ने हुनुहोस्, हाम्रो कामना यही छ। र सबभन्दा धेरै ठुलो भनेको त बहिनीलाई नै हामी धन्यवाद दिन चाहन्छौँ हैन। बिहान एउटा मैले न्युज हेरेको थिएँ, धेरैले हेर्नुभयो होला, एकजना विदेशमा काम गर्ने क्रममा दुईटा खुट्टा गुमाएर नेपाल फर्किसकेपछि उहाँको बिहा गरेर ल्याएको श्रीमती 4 वर्ष पुगिसकेको रहेछ र अस्पतालमा नै छोडेर भागेको भनेर न्युज पढेको थियौँ हैन। आज त्यस्ता धेरै स्वार्थीहरू पनि यो समाजमा हुन्छन् हैन। र एउटा विवाह गरिसकेपछि एक्लै अर्काको दुःखमा साथ दिने, सधैँभरि साथ निभाउने भनेर कसम खाएको हुन्छ। पक्कै पनि आशा गरौँ बहिनीले ती बाचाहरूलाई अवश्य पुरा गर्नुहुनेछ भन्ने पनि हामी आशा गर्छौँ। सधैँ भाइको साथमा रहनुहोस्, साथ दिनुहोस् भन्दै हामी चाहिँ यो थोरै भए पनि रकम हस्तान्तरण गर्न चाहन्छौँ।
यो सहकारी चाहिँ तपाईँहरूको कहाँको भन्ने कुरा खुलेको छैन है?
हाम्रो सहकारी चाहिँ हाम्रो रिङ रोड बाहिर पर्छ, टोखा नगरपालिका।
हजुर,
टोखा नगरपालिकाको वडा नम्बर 11 मा खरीको बोर्ड अथवा ग्रेन्डी जाने बाटो हैन, ग्रेन्डी हस्पिटल जाने नजिकै छ टोखा रोडमा कुमारी ब्याङ्क भएको घरमा हाम्रो अफिस छ। र हामीले 69 सालमा स्थापना गरेका हौँ र हामी शुद्ध महिलाहरूको यो सहकारी हो। र हामी महिलाहरूले यस्तै परेको बेलामा हामी सहयोग गर्छौँ, धेरै ठाउँमा हामी सहयोग गर्दै आइरहेका छौँ। हामीले धुर्मु सुन्तली फाउन्डेसन मुसहर बस्तीदेखि लिएर बाढी पीडितदेखि लिएर यस्तै दुःखमा परेकाहरूलाई हामीले वर्षौँदेखि सहयोग गर्दै आइरहेका छौँ र त्यही क्रममा हामी आज यहाँ आएका छौँ।
तपाईँहरूको यो संस्था सदैव यस्तै फुल्दै फल्दै जाओस् र यस्तै दुखी पीडित जनताहरूका लागि लागि पर्नुहोला। तपाईँहरूको यो महान काम छ, यो कामलाई हामी सम्मान गर्छौँ, सेल्युट गर्छौँ। र कृष्णजी के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त अब यति दुःख गरेर अब यहाँसम्म आइदिनु भयो होइन।
एकदम धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले जसरी मलाई सहयोग गर्नुभएको छ होइन, त्यसरी नै म जस्तो अरू दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गरिदिन म अनुरोध गर्छु होइन। अनि जाँदा जाँदै के भन्न चाहन्छु भने जसरी मलाई मिडिया साथीहरूले सबै सामु देखाइदिनु भयो होइन, सबै सामु उभ्याइदिनु भयो होइन, मेरो कथा व्यथा सुनाइदिनु भयो होइन, त्यसै गरी हाम्रो खोटाङको हरि काजी दाईलाई अनि बाँकीको बुद्धिमानको पनि कथा व्यथा म जस्तै छ, उहाँहरूलाई पनि मिडिया साथीहरूले ल्याइदिनुहोस् अगाडि होइन, देखाइदिनुहोस् भन्न चाहन्छु।
अहिले कपिल वस्तुको पनि आइरहेछ।
रूपाजीले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो दुःखलाई बुझेर उहाँहरूले यति धेरै सहयोग गरिराख्नु भएको छ। सम्पूर्ण देश तथा विदेशमा हुनुहुने सम्पूर्ण दाइ दिदी अनि हाम्रो नेपाली मात्र नभएर भुटनिज नेपालीहरू हुनुहुन्छ जो हाल बाहिर बसेर हामीलाई यति धेरै सपोर्ट सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आज यहाँसम्म आइदिनु भयो, हामीलाई प्रत्यक्ष भेटेर यसरी सहयोग गर्दै हुनुहुन्छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र एकदमै खुसी छौँ हामी यसरी साथ सहयोग माया पाउँदाखेरि र हामीले जस्तै माया अन्य दुखीहरूले पनि पाउन सकोस्। जति हामीलाई माया गरिराख्नु भएको छ, जति हामीले साथ पाइरहेका छौँ, त्यसरी नै धेरै हुनुहुन्छ। हामीले निहालेर हेर्ने हो भने हाम्रो कृष्ण जस्तो धेरै हुनुहुन्छ, धेरै कृष्णहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
आमा पनि मैले देखिराखेको छु, हजुरआमा हुनुहुन्छ, एकछिन फ्रेममा आइदिनु हुन अनुरोध गर्छु। के भन्नुहुन्छ, महिला दिदीबहिनीहरूले सहयोग गर्न आउनु भएको छ यो बेला सहकारी विशेष?
हजुर, महिला दिदीबहिनीहरूलाई हाम्रा तर्फबाट सबलाई आशीर्वाद पनि छ, धन्यवाद पनि छ। यस्तो काम गर्नुभयो, प्रगति धेरै प्रगति हो। मेरा नातिलाई माया मानेर कहाँ कहाँबाट आउनु भएको छ, नेट हेर्नु भएको छ, सबलाई यस्तै गरिदिनु होला। तपाईँहरूको प्रगति पनि होस्, बाबुको पनि हात खुट्टा हालेर स्वास्थ्य ठिक होस्, त्यही भन्छु म।
अब छिट्टै उहाँ हात खुट्टा राख्दै हुनुहुन्छ, तपाईँलाई के महसुस भएको छ यो बेला?
हजुर,
सोच्नु भएको थिएन होला जब उहाँलाई करेन्ट लागेर उहाँ त्यसरी ढल्नुभयो, उपचार भइरहेको थियो, कुनै मिडिया त्यति बेला आएका थिएनन् त्यति बेला र अहिलेमा के सोच्नु भएको छ? अहिले त हात खुट्टा हुँदैछ भन्ने छ नि त।
अहिले फरक छ बाबु, फरक छ, हौसला छ, माया ममता दिनुभएको छ। अहिले फरक छ, बाबुलाई राम्रो होला, खुट्टा राख्ने हुन्छ, हात राख्ने हुन्छ। यसलाई पनि स्वास्थ्य राम्रो भयो, हजुरहरूलाई पनि सब राम्रो भयो, त्यही भन्छु।
हजुरआमाको भूमिकाको बारेमा थोरै भनिदिनुहोस् न, मलाई सोध्नु मन लागेको छ फेरि।
हजुरआमा त अब सानैदेखि अब मलाई पढाउनु भयो, लेखाउनु भयो, हुर्काउनु भयो होइन। सानैदेखि हजुरआमासित बसेँ होइन, मम्मीसित बसेँ होइन। सानैदेखि हेर्नुभएको हजुरआमाले गर्दा नै हामी अहिले यहाँसम्म पुग्यौँ होइन। पढाउने लेखाउने सब म जुन ठाउँमा छु त्यो त अब हजुरआमाकै कारणले गर्दा हो होइन। हजुरआमाको लागि भन्ने त्यस्तो शब्दै छैन, भनेर पनि सकिँदैन होइन। मम्मीको पनि त्यस्तै छ होइन। अब कुन कुन भाषाले भन्ने होइन, कसरी चिनाउने त्यो त शब्दै छैन मसँग होइन। त्यति माया गर्नुहुन्छ होइन मम्मी हजुरआमाले, जे होस् भन्ने शब्दै छैन।
ठिक छ। दिदीबहिनीहरूले ल्याएको उहाँलाई सहयोग रकम हस्तान्तरण गर्न सक्नुहुन्छ
हजुर, बहिनी यता आउनु।
रूपाजी?
हामीले दिदीबहिनीहरूबाट यस्तै थोरै थोरै 200, 500, 1000 गर्दै लिएर आएको छौँ। यसले धेरै ठुलो काम गरोस् हाम्रो कामना।
एकदमै ठुलो काम गर्छ हजुर। यस्तो सहयोग भनेको धेरै थोरै सानो ठुलो भन्ने हुँदैन होइन। हजुरहरूले मन ठुलो गराएर दिनुभएको छ, हजुरहरूको आशीर्वाद हामीमा छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। र यसरी हामीले सबैजनाको माया पाइराख्दा चाहिँ अनि हामीलाई एकदमै धेरै हामी भाग्यमानी छौँ जस्तो फिल भइरहेको छ कि। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँसम्म आइदिनु भयो, यसरी सहयोग गरिराख्नु भएको छ। धन्यवाद बाहेक म अरू केही पनि दिनै सक्दिनँ। त्यही भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। अनि हजुरहरू सबैलाई हृदयदेखि नै धेरै धेरै माया छ। हामीले हजुरहरूले गर्नुभएको जुन माया, जुन दिनुभइरहेको छ माया अनि साथ सपोर्टलाई हामी कहिले पनि भुल्ने छैनौँ। र हजुरहरूले जे सोचेर मेरो कृष्ण भाइ राम्रो होस्, हजुरहरूको कृष्ण भाइ छोरा राम्रो होस्, उहाँ आफ्नो खुट्टामा उभिएको हेर्न चाहेर, आफ्नो हातले खान चाहेर, खाएको हेर्न चाहेर हजुरहरूले यसरी सहयोग गरिराख्नु भएको छ। र हजुरहरूको जुन इच्छा छ, जुन उहाँलाई राम्रो रूपमा हेर्ने इच्छा छ, त्यो चाँडै नै पुरा हुन्छ। र हजुरहरूको सहयोग बिना चाहिँ हामी यहाँसम्म हुने थिएनौँ। हजुरहरूको सहयोग बिना हामी यो गर्छौँ र यहाँसम्म पुग्छौँ भन्ने हामीलाई कुनै पनि आशा थिएन। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण मिडिया दाईहरूलाई अनि सम्पूर्ण सहयोगी मनहरूलाई। Thank you so much.
अहिलेसम्म कति उठ्यो भनिदिनु मिल्छ?
मिल्छ, मैले भनिरहेको छु, अहिलेसम्म जति उठाएको छ सबै भनिरहेको छु होइन। हाम्रो हिजो गर्दाखेरि कति भएको थियो?
95।
95 त्यस्तै लगभग 1 पुग्न लाग्यो भन्दा नि हुन्छ होइन, किनभने अब सबैले सहयोग गरिराख्नु भएको छ, अझै सहयोग आउने क्रममा पनि छ है। बाहिर जुन हाम्रो युएसएमा गर्दै हुनुहुन्छ इन्द्रप्रसाद ओली दाइले, सायद हजुरहरूले देख्नुभयो होला। उहाँ
न्युजमा देखेको थिएँ 85 लाख चाहिँ आउँदैछ भनेर।
हजुर, उहाँले सम्पूर्ण युएसएमा हुनुहुने भुटनिज नेपालीहरू अनि स्पेसली उहाँहरूको सहयोग मार्फत चाहिँ हामीले यति धेरै साथ पाइरहेका छौँ र दाई चाँडै नै आउँदै हुनुहुन्छ, आउनुहुन्छ, हजुरहरू सबैले देख्न पाउनुहुन्छ। अनि त्यही हो, म उहाँहरूलाई एकदमै धेरै सम्झिन चाहन्छु, यति धेरै सहयोग गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण देश तथा विदेशमा रहेर हामीलाई सहयोग गर्नुहुने सबैको नाम त मैले भन्न सक्दिनँ होइन, तर सम्पूर्ण नेपाली मनहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरू नभएको भए हामीमा यति धेरै साहस, उत्साह, यति धेरै अब हामीले पछि गएर केही गर्नुपर्छ, हामीले हाम्रो देशको लागि नभए पनि हाम्रो वरपर रहनुभएको जो दुःखी हुनुहुन्छ उहाँहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने जुन भावना हजुरहरूले जगाइदिनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामी कृष्ण ओली रहनु भएको निवासमा छौँ। विशेष गरी यहाँ आज आउनुको कारण चाहिँ चेतनशील महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका महिला दिदीबहिनीहरूले उहाँको लागि केही सहयोग रकम हस्तान्तरण गर्छौँ भनेर उहाँहरू आउनुभयो र साथमा हामी पनि आयौँ। तपाईँ पनि जुन ठाउँबाट जुन देशबाट हेर्दै हुनुहुन्छ सहयोग गर्छु लाग्छ भने मनैदेखि सहयोग गर्नुहोला। एक नेपालीलाई पर्दा अर्को नेपालीले सघाउनै पर्छ। तपाईँका सहयोगी हातहरू सदैव फैलिउन्। आज यहाँ आएर उहाँकै निवासमा आएर सहयोग गर्नुहुने चेतनशील महिला बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै कृष्ण ओलीजी र रूपा ओलीजीको यो सम्पूर्ण परिवारमा विशेष त खुसियाली छाउँदै जाओस्, उहाँको हातखुट्टा छिट्टै जोडिएर उहाँले हिँडेको खाएको डुलेको हेर्न पाऊँ, यही चाहना राख्दै, यही इच्छा मनोकाङ्क्षा बटुल्दै राख्दै सँगाल्दै आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। फेरि भेटौँला, नमस्कार।